दुवै गोडाका बुढी औँलाहरूलाई हेर्नुहोस्, शिथिल भएको महसुस गर्नुहोस्। दुवै गोडाका सम्पूर्ण औँलाहरूलाई हेर्नुहोस्, शिथिल भएको महसुस गर्नुहोस्। गोलीगाँठाहरूलाई हेर्नुहोस्, शिथिल भएको महसुस गर्नुहोस्। दुवै गोडाका पिडौलाहरूलाई हेर्नेछौँ, पिडौलाभित्रका नाडीहरूलाई हेर्नेछौँ, नाडीमा प्रवाहित भइरहेको रक्त प्रवाहलाई हेर्नेछौँ। त्योभन्दा भित्र हेर्नेछौँ, अस्थिहरूलाई हेर्नेछौँ, अस्थिभित्रको मज्जालाई हेर्नेछौँ। त्यसपछि बिस्तारै अलि अगाडि बढ्छौँ, घुँडालाई हेर्छौँ। फेरि बिस्तारै दुवै गोडाका तिघ्राहरूलाई हेर्छौँ, तिघ्राभित्रका मांसपेशीहरूलाई हेर्छौँ, मांसपेशीभित्रका नाडी नाडीहरूलाई हेर्छौँ, नाडी नाडीमा भइरहेको रक्त प्रवाहलाई हेर्छौँ, लसिका प्रवाहलाई हेर्छौँ। बिस्तारै कम्मरमा जान्छौँ, कम्मरको वरिपरि हेर्छौँ, कम्मरभित्र हेर्छौँ, कम्मर बाहिर हेर्छौँ, कम्मरको दायाँ हेर्छौँ, फेरि बायाँ हेर्छौँ। शिथिल भएको महसुस गर्छौँ। अघिसम्म दुखिरहेको कम्मर, अघिसम्म बाटिरहेको कम्मर अहिले शान्त भएको छ, अहिले शिथिल भएको छ। कुनै पनि दुखाइ छैन, कुनै पनि तनाव छैन, कुनै पनि पीडा छैन। बिस्तारै नाभिमा ध्यानलाई केन्द्रित गर्छौँ। नाभिको वरिपरिको भागलाई हेर्छौँ, भित्री भागलाई हेर्छौँ, बाहिरी भागलाई हेर्छौँ। भित्री भागमा रहेका सम्पूर्ण अङ्ग प्रत्यङ्गहरूलाई हेर्छौँ। नाभि, प्याङ्क्रियाज, फियो, बिस्तारै माथितिर कलेजो, बिस्तारै माथितिर मुटु, मुटुभित्रको धड्कन, धड्कनसँगै भइरहेको रक्तको पम्पिङलाई पनि हेर्छौँ। फेरि बिस्तारै दुवै फोक्सोलाई हेर्छौँ। फोक्सोमा आवत जावत भइरहेको श्वासको प्रवाहलाई हेर्छौँ, शिथिल भएको महसुस गर्छौँ। अघिसम्म फुलेको श्वास, अघिसम्म ढुकढुक गर्दै फुलिरहेको श्वास अहिले शिथिल भएको छ, शान्त भइरहेको छ। जस्तै बिस्तारै जेठ मासको खडेरीमा आउने ठुलो तुफानहरू।